नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताले रत्ननगर नगरपालिकाका इन्जिनियर प्रकाश चन्द्र ढुङ्गानालाई दुर्व्यवहार गरेका छन्। आइतबार दिउँसो कार्यकक्षमा रहेका इन्जिनियरलाई ढुङ्गानामाथि विप्लवका कार्यकर्ताले मोबिल खन्याएका हुन्। उनीहरूले मोबिल सँगै इन्जिनियरलाई जुत्ताको माला समेत लगाई दुर्व्यवहार गरेका छन्। ढुङ्गानाले भ्रष्टाचार गरेकाले जनकारबाही गरिएको कार्यालय परिसरमा छाडिएको पर्चामा उल्लेख गरिएको छ। उनीमाथि परियोजना र संस्थागत बजेट पारिदिने नाममा कमिसन खाने गरेको, घर जग्गा र बाटोको सिफारिस गरे बापत सेवाग्राहीबाट कमिसन लिने गरेको लगायतका आरोप लगाइएको छ। चारजनाको सङ्ख्यामा कार्यकक्षमा पुगेका कार्यकर्ताहरू ढुङ्गानामाथि मोबिल खन्याएपछि भागेका थिए। ढुङ्गानाले केही दिन अघि नेकपाका कार्यकर्ताले आफूसँग चन्दा मागेको र चन्दा नदिएपछि दुर्व्यवहार गरेको बताउनु भएको छ। घटनामा संलग्नको खोजी भइरहेको इलाका प्रहरी कार्यालय टाँडीका प्रहरी नायब उपरीक्षक वासुदेव खतिवडाले बताउनुभयो। कार्यालयमा रहेको सीसीटीभी हेरेर संलग्नको पहिचान गरी कारबाही गरिने प्रहरीले जनाएको छ।